नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा यो महाभूकम्प विशेष प्रस्तुतिमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुदीप पाठक। उहाँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य हुनुहुन्छ। एउटा मानव अधिकार आयोग छ जसले अनुगमन पनि गरेको होला, मूल्याङ्कन पनि गरेको होला र यो अवस्थाले एउटा शिक्षा पनि एज अ होल नेपालीले कस्तो पाए भन्ने उहाँहरूको एउटा मूल्याङ्कन पनि होला। जब महाभूकम्प आयो, देश एउटा तहसनहस, आम नेपाली नागरिक कन्त बिजोग हालतमा थिए। त्यस्तो बेलामा उहाँहरूले अनुगमन अहिलेसम्म, त्यस बेलादेखि अहिलेसम्म कस्तो अनुगमन गर्नुभएछ र हामीले के के गर्न सकेका रहेनछौँ र के गर्नु जरुरी रहेछ लगायतका विषयमा म एउटा ह्युमेनिटेरियन ग्राउन्डमा रहेर, केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो यत्रो महाभूकम्प गयो अघि मानिसको कन्त बिजोग छ, यहाँहरूको एउटा मूल्याङ्कन होला, त्यो कस्तो देखियो तपाईँहरूले अहिलेसम्म हेर्दाखेरि? त्यो 12 गतेदेखि अहिलेसम्म आउँदा क्विक फास्ट चाहिँ के भयो, के हुनु जरुरी थियो, कहाँ कमजोरी रह्यो, त्यहीँबाट सुरु गरेँ है मैले।
अब यो बिहानीको समयमा तपाईँ लगायत सगरमाथा टेलिभिजन हेर्ने आम नेपालीलाई आभार व्यक्त गरौँ, धन्यवाद दिउँ र साहस पनि दिउँ। एक प्रकारको साहस र उत्साह मुलुकलाई अझ पनि आवश्यक छ। कुरा तपाईँले ठाउँबाटै सुरु गर्नुभयो, राम्रो कुरा गर्नुभयो, तर यो कुराको सम्पूर्ण चिरफार गर्ने बेला आइसकेको छ जस्तो मलाई लाग्दैन। 6 महिना वर्ष दिनपछि होला, तैपनि केही कुरा चाहिँ अहिले गर्नुपर्छ जसले गर्दा अब 1 महिनापछि, 1.5 महिनापछि, 2 महिनापछि या 6 महिनापछि सरकारले या हामीले या नागरिकले या तपाईँहरूले या अन्तर्राष्ट्रिय जगतले के गर्ने भन्ने कुरा पनि आउला। अब डे वानको कुरा गरौँ। अब मेरो चाहिँ अनुभव के छ, यो मेरो अनुभव हो है। डे वानमा
किनभने त्यो महाभूकम्प आयो त्यसपछि यहाँहरूले त्यो, किनभने यहाँहरूको दृष्टिकोण जुन हुन्छ नि त्यही हिसाबले हेर्नुहुन्छ नि, त्यो यहाँहरूले के देख्नुभयो, के बुझ्नुभयो, त्यहीँबाटै गरौँ न।
गरौँ। मेरो बुझाइ चाहिँ कस्तो रह्यो भने अब हामीले भूकम्पका बारे कुरा गरेको धेरै वर्ष भयो होइन, मैले पनि सुनेको, कुरा गर्न थालेको 10-20 वर्ष भइसक्यो। त्यसकारण भूकम्पको एउटा निश्चित कुरा चाहिँ के रहेछ भने यो कसैलाई सोधेर आउँदैन, कुनै निश्चित ठाउँमा आउँदैन र कुनै निश्चित समयमा आउँदैन भन्ने कुरा चाहिँ सही रहेछ। त्यसैले भूकम्पका निमित्त हर हमेसा तयार हुनुपर्छ भन्ने नारा पनि सही रहेछ। र यसमा यो चाहिँ जुनसुकै समयमा, भोजनमा, विद्यालय जाँदा या अफिसमा बस्दा, कसैको घरमा जाँदा, बाटामा हिँड्दा, जुन बेला पनि आउन सक्छ। हर हमेसा एलर्ट हुनु चाहिँ पहिलो कार्य रहेछ। यसकारण यसको शिक्षा चाहिँ आवश्यक रहेछ। शिक्षामा चाहिँ एउटा हुन्छ नागरिकले के गर्ने, अर्को हुन्छ राज्यले के गर्ने, होइन देशले भने सरकारले के गर्ने, अर्को हुन्छ अन्तर्राष्ट्रिय जगतले कसरी सहयोग गर्ने। यो तिनवटा कुरा चाहिँ यसका पाटा रहेछन्। सरकार चाहिँ डे वानबाट, फर्स्टबाटै त्यही बेलादेखि नै जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ, त्यसका तयारी सरकारसँग हुनुपर्छ। मेरो अनुभव के छ भन्दाखेरि मलाई लाग्छ म पनि सरकारकै एउटा अङ्गको सहयोगमा घरबाट बाहिर निस्केँ। नेपाल प्रहरीको नजिकै बस्नुहुन्थ्यो सँगै डिआइजी भनौँ नवराज सिलवालको सहयोगमा उहाँको गाडीमा 1:20-25मा हामीहरू त्यहाँबाट बाहिर निस्क्यौँ आफ्नो स्थानबाट। र चाहिँ यो डिजास्टर सम्बन्धी काठमाडौँ प्रमुख, यहाँका प्रमुख जिल्ला अधिकारी एकनाथ अर्यालजी जो रानीपोखरीमा महानगरीय प्रहरी वृत्तमा हुनुहुन्थ्यो रहेछ, त्यहाँ पुग्यौँ। त्यहाँ एआइजी विज्ञान शर्मा, डिआइजीहरू, विशेष त यो सशस्त्रका दुर्गा कुँवर र जीवन थापा एआइजी डिआइजीहरू हुनुहुन्थ्यो। काम भइरहेको थियो। पछि म धरहरा गएँ 2:45तिर, 4वटा डोजरहरू त्यहाँ प्रयोग भइरहेको थियो। सीतापाइला, गोङ्गबु, अन्तमा टिचिङ र वीर अस्पताल, रातभरि चाहिँ हामी अस्पतालमा बसेका छौँ। मेरो बुझाइ चाहिँ के छ भने पछि नुवाकोट, धादिङ र गोर्खा जिल्लाहरूको अनुगमन पनि गरियो। वीर अस्पताल र टिचिङमा यो भूकम्प गएको करिब 10-12 मिनटमा बिरामी पुगेका छन्, अस्पतालले उपचार सुरु गरिसकेका छ। धादिङमा 7 मिनट भन्नुहुन्थ्यो त्यहाँको अहेब, गोर्खामा 10 मिनट भन्नुहुन्थ्यो त्यहाँको डाक्टर साहबहरू, बिरामी पुगेका छन्, नजिकको घर भत्किएर चेपिएका, हात खुट्टामा चोट लागेकाहरू, उहाँले उपचार सुरु गर्नुभएको छ। प्रहरी पनि मैले मेरो बुझाइमा 15 मिनटभित्र प्रहरी नजिकको घरमा या चाहिँ केही मिनटमा धरहरामा पुगेको छ। युवाहरू।
लाखौँ लाख युवाहरू स्वेच्छाले असङ्गठित हिसाबले उद्धारमा जुटेका छन्। यसरी हेर्दाखेरि चाहिँ नेपालमा भूकम्प आउँछ, भूकम्पमा जुट्नुपर्छ भन्ने ज्ञान रहेछ। यसलाई कसरी भन्ने, प्रचार रहेछ। हामीसँग एक प्रकारको ज्ञान प्रचारको तयारी चाहिँ रहेछ, तर नेपालसँग चाहिँ सामग्रीहरू रहेनछ। सामग्री रहेनछ भन्ने प्रमाण यथेष्ट छन्। त्यसैले हामीले यो लेसन लर्न भन्छन् नि अङ्ग्रेजहरूले, यो भूकम्पबाट चाहिँ यो वास्तवमा हामीलाई जुन अहिले आयो यो ठुलो शिक्षा भएर आएको छ। यसबाट हामीले त्यसको तयारी मात्रै होइन, भोलिको निर्माण, भोलिको राष्ट्र, भोलिको अभ्यास प्रयास, के गर्ने के नगर्ने।
जनताले चाहिँ यो शिक्षा प्राप्त गरे होइन, यो हिसाबले त सरकारलाई पनि त्यो जानकारी थियो यो हुन सक्छ भन्ने, तर सरकारसँग सामग्री रहेनछ।
हो।
त्यो किन नभएको, किन नगरे? उसँग साधन स्रोत त्यो पुरा गर्नुपर्ने उसको जिम्मेवारी दायित्व होइन, तयारी हालतमा रहनुपर्ने। किनभने बारम्बार हामी हरेक साल भूकम्प दिवस मनाउँछौँ, विभिन्न एनजिओ आइएनजिओहरूको पनि त्यसमा अलिकति भूमिका देखा पर्छ र सरकारी तहमै हामी मनाउँछौँ अनि ड्रामा पनि गर्छौँ त्यहाँ। तर सरकारको त त्यो कमजोरी रहेन त्यो।
म चाहिँ यसरी हेर्छु, तथ्य के बोल्छ, तथ्य हेरौँ है। नेपालसँग भूकम्पको सन्दर्भमा ज्ञान रहेनछ, हामी जागरुक रहेनछौँ भन्ने कुरा चाहिँ झुटो हो। तथ्य के बोल्छ भने भूकम्पको सेन्टर बारपाक, 12 गते भूकम्प गएकै दिन बारपाकमा नेपाल रेड क्रस पोखरा 450 पाल र मेडिकल टिम लिएर पुगेको छ। 12 गते नेपाली सेना बारपाकमा मेडिकल टिम लिएर पुगेको छ, 12 गते। त्यसकारण हाम्रो तयारी नै थिएन भन्ने जहाँसम्म प्रचार आउँछ, म यसमा सहमत छैन। यो तथ्यले के भन्छ, हामी बारपाकै त्यही दिन डे वान फर्स्ट डे हाम्रो रेड क्रस र नेपाली सेना पुगेको छ भनेपछि हामी त तयार रहेछौँ नि। तर कति सङ्ख्यामा पुगेको थियो? सानो सङ्ख्यामा, 450, 1400 चान्चुन घर ढलेको छ, ध्वस्त भएको छ, 400 पाल छ, 5 जना नेपाली सेनाको टुकडी छ, सङ्ख्या सानो थियो। यसबाट के बुझिन्छ भने हामीसँग मैले अघि नै भने सामग्री रहेनछ। फेरि कुरामा आउँ, धरहरामा 2:45मा 12 गते म पुग्दा 4वटा डोजर, लोडर र एउटा एक्सकाभेटर प्रयोग भइरहेको थियो। हामीसँग प्रहरीका डिआइजी पनि हुनुहुन्थ्यो नवराज सिलवाल, एसएसपी हुनुहुन्थ्यो, ट्राफिकका एसपी हुनुहुन्थ्यो, अरू मानिसहरू हुनुहुन्थ्यो, हामी सँगै थियौँ। 4वटा सामग्री जो औजार प्रयोग भइरहेको थियो त्यसमध्ये 2टा डोजर र लोडरमा तेल सकिएछ। रेस्क्युको दिन, लेसन लर्न है, रेस्क्युको दिन प्रयोग भइरहेको डोजर लोडरमा तेल सकिएको थियो र त्यो त्यसै बसेको थियो। मैले सोधेँ यो कसले प्रयोग गरिरहेको र किन यो रोकियो? डिजेल सकियो। नेपाली सेनाले त्यो प्रयोग गरिरहेको थियो र केही बेरपछि ग्यालिनमा डिजेल ल्याइयो। हामी यहाँ बस्यौँ 40-45 मिनट र दुवै फेरि प्रयोग हुन थाल्यो। यो सीतापाइला गोङ्गबु पुग्दा स्क्याभेटर र डोजर चाहियो चाहियो भन्ने माग थियो, हाहाकार थियो काठमाडौँमा। अब सामग्री रहेनछ भन्ने कुरा यहीँबाट आउँछ कि त्यहाँ मैले भेटेको डिआइजी दुर्गा कुँवर जस्तो लाग्छ, सशस्त्रको हो, उहाँ चाहिँ व्यक्तिगत तहले भनौँ न प्राइभेटहरू कम्पनीसँग, ठेकेदार साहबहरूसँग ए भाइ डोजर लिएन, ए भाइ लोडर लिएन, स्क्याभेटर लिएन भनेर माग्दै हुनुहुन्थ्यो। उहाँले जुटाउनु पनि भयो, तर ड्राइभर हुन्थेन। अनि नेपाल प्रहरीको ट्राफिकको डिआइजी चन्जी त्यसै गरी चाहिँ डोजर लोडर खोज्दै हुनुहुन्थ्यो। तयारी हेर्नुहोस् है, जहाँसुकै त्यो दिन डे वान 12 गते, 13 गते, 14 गते यही तिनवटा कुरा मागिएछ। अब नेपाल सरकारले आह्वान गर्यो भोलिपल्ट अन्तर्राष्ट्रिय सहयोगको। यो चाहिँ 72 घन्टाभित्र जीवित मान्छे छन् भने उद्धार गर्नुपर्छ, सर्च एन्ड रेस्क्युको एउटा सिद्धान्त छ। नेपालसँग अर्को नभएको कुरा के रहेछ भन्दाखेरि search and rescue team equip साधनसहितको team हामीसँग रहेनछ। हेर्नुहोस्, अब मलाई यो धेरै औजारको ज्ञान छैन, यसमा फेरि छलफल गरौँला, म त खालि सोधिरहन्थेँ र मैले त्यो दिन बनाएको नियम के थियो भने कम बोल्ने धेरै काम गर्ने है भन्ने थियो, तैपनि सोधिरहन्थेँ, ज्ञान थिएन, ज्ञान पटक्कै थिएन।
भूकम्प जीवनमा, यत्रो ठुलो भूकम्प जीवनमा पहिलोपटक भोगेको, के गर्ने के नगर्ने ज्ञान थिएन, तर काम गरिरहेकोलाई डिस्टर्ब गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न भन्ने थियो।
होइन, संस्थाहरू जस्तो यहाँले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाल प्रहरीको कुरा गर्नुभयो, व्यक्तिगत तौर तरिकामा उहाँहरू इच्छुक हुनुहुन्थ्यो, उहाँहरू सेवाका लागि तम तयार, उहाँहरूलाई त्यस्तै खाले ओरिएन्टेसन थियो, संस्थागत रूपमा उहाँहरू तयार हुनुहुन्थ्यो। तर सरकार जसको नेतृत्व गरेको छ नि, यो राजपाटको एज हेडिङ जसले गरिरहेछ, त्यो हेडिङ गर्ने व्यक्ति नेतृत्व पङ्क्तिको त त्यहाँ ध्यान पुगेको रहेनछ नि त। त्यहाँ त उनीहरूको त त्यो असफलताको चरम रूप देखियो नि त, यही हिसाबले हेर्दा पनि। किनभने स्काइभेटर उहाँहरू मागिरहनु भएको छ, लोडर मागिरहनु भएको छ, सामान छैन, साधन स्रोत छैन।
अब
जबकि हामी हरेक साल यो मनाउँछौँ, भूकम्प दिवस मनाउँछौँ, भनेपछि त यो सरकारको गैर जिम्मेवारीपनको चरम रूप हो नि। ह्युमेनिटेरियन ग्राउन्डबाट हेर्दाखेरि मान्छे दबिएको छ, त्यहाँ निकाल्न सक्ने हाम्रो अवस्था छैन।
हो,
यो त असफलता अथवा दूरदृष्टिको कम्प्लिट अभाव हो, त्यो फेलर भएको सिम्टम हो नि त्यो त।
म चाहिँ आज बोल्दाखेरि पहिलो कुरा त अझ 6 महिना व्यापक रूपमा एकअर्कामा सरकारले के गर्यो, नागरिकले के गरे, अन्तर्राष्ट्रिय जगतले के गर्यो भनेर कमेन्ट तुरुन्त चाहिँ आत्मसमीक्षा त गर्नु पर्ला, आत्मआलोचना पनि गर्नु पर्ला, तर दोषहरू देखाइहाल्ने बेला अहिले होइन।
होइन, यसो नगर्दा मैले यसमा अलिकति मैले काउन्टर मात्रै हेर्दा, मतलब भन्न खोजेको के भने, यदि उहाँहरूलाई सरकारवालालाई हामीले दबाब सिर्जना गर्न सकेनौँ भने फेरि पनि चेत्नेवाला छैन।
तर हामी कहाँ जाउँ भने
किनभने यो बारम्बार अहिले पनि विशेषज्ञहरू भनिरहेका छन्, यो सम्भावना रहिरहने चिज हो। हामी यस्तो ठाउँमा बसेका छौँ, बममाथि बसेको जस्तो छ, यो हाम्रो भूकम्पीय जोखिम क्षेत्र हो। तर पनि फेरि पनि हाम्रो ध्यान त्यसतर्फ छैन नि त। अहिले अलिकति यो दबावका बावजुद घर यस्तो बनाउने, यो गर्ने, यो गर्ने भनेर कमसेकम सरकारमा चेत फिर्दैछ। तर सरकारी भवन फेरि अहिले पनि बनिरहेछ। त्यो मापदण्ड उल्लङ्घन गरेर तपाईँ हरेक सरकारी भवन हेर्नुहुन्छ भने त्यो स्वयं त्यो सरकारी भवन मापदण्डको विपरीत छ र धेरै सरकारी भवन ध्वस्त भएका छन्। भने त जिम्मेवार त यहाँ सरकार आफै गैर जिम्मेवार छ, जो अगुवा के भने जस्तो त्यस्तो भएको छ कि। त्यस कारणले मैले यो विषयलाई जोड दिएको, यहाँ आफ्नो कुरा अगाडि राख्न सक्नुहुन्छ प्लिज।
हो, विपदमा प्रमुख दायित्व र भूमिका सरकारकै हुन्छ। सरकार भनेको प्रधानमन्त्री मन्त्री मात्रै होइन, उसका अङ्ग नेपाली सेना, सशस्त्र, जनपद, कर्मचारी सबै सरकारका अङ्ग हुन्। कहिलेकाहीँ म सञ्चार माध्यममा देख्छु प्रहरीले काम गर्यो, सेनाले काम गर्यो, तर सरकारले गरेन भनेर कमेन्ट गरे पनि देख्छु। सरकार भनेको होल प्याकेजमै हामीले बुझ्नुपर्छ। अब जाउँ लेसन लर्न।
होइन, त्यो चाहिँ राज्य संयन्त्र टुल भयो त्यो, होइन।
अब हामी
तर सरकारले त्यसतर्फ तदनुरूपको, किनभने त्यो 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 अनुरूपको लिड गर्दै त्यो अनुरूपको इनिसिएसन लिइदिनु पर्ने हुन्छ।
अब लेसनमा जाउँ न।
प्लिज भन्नुहोस्
अब हामी त्यस अनुभवमा जाउँ। अब मैले थाहा पाएसम्म, म पनि गृह मन्त्रालयकै सम्पर्कमा के हुँदैछ भनेर त्यस दिन गएको हो, बडो भिडभाड भन्ने भयो र हामी फर्क्यौँ बाहिरबाट। सम्माननीय प्रधानमन्त्री, मन्त्रीजी लगायत सबै अङ्ग चाहिँ गृह मन्त्रालयमा तत्काल बसेका थिए, मिटिङहरू भएको छ। तर हामीले यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा तपाईँलाई जोडेर भनौँ, कुरा त्यहीँबाट सुरु गर्नुपर्छ। सुरु कहाँबाट गर्नुपर्छ भने आज पनि, अहिलेको यो क्षण पनि म त अब एकदम अहिले नै थरथराएर हिजो जस्तो भूकम्प आउँछ भन्ने विश्वास राख्दिनँ, तर चाँडोभन्दा चाँडो राष्ट्रिय हाम्रो विज्ञहरूले, वैज्ञानिकहरूले, अन्तर्राष्ट्रिय विज्ञ र वैज्ञानिकहरूले चाँडोभन्दा चाँडो अध्ययन गर्नुपर्छ।
प्लिज प्लिज।
डे वानबाट गर्नुपर्थ्यो। भूकम्प चलिरहँदा 12-13 गते हेलिकप्टरमा सेना प्रहरीसँगै हाम्रा वैज्ञानिकहरू जानु पर्थ्यो, गोर्खा दोलखा गएनन्। अन्तर्राष्ट्रिय अनुभव के छ भने भूकम्प चलिरहन्छ, डोजर लोजर गइरहेको हुन्छ, त्यसको अगाडि प्रोफेसर बसेर जान्छन् भनेर ताइवानी एउटा विज्ञले मलाई सुनाएको थिए। तर नेपालका रिसर्चकर्ता, अनुसन्धानकर्ताहरू अब जा गइदिए हुन्थ्यो, सूचना आइरहेछ जाने भनेर। हाम्रो एउटा डे वानबाट कमजोरी भएको छ अध्ययन अनुसन्धानमा, त्यो पार्ट पनि हामीले हेर्नै पर्छ। अर्को पार्ट के छ भने यो सहयोगको जहाँसम्म कुरा हो त्यसमा मेरो एउटा कटु अनुभव छ र जोरदार प्रस्ताव छ। हाम्रो अन्तर्राष्ट्रिय सहयोग कटु अनुभव के छ, नेपालसँग मलाई दुःख लाग्छ, मैले नाम लिन्न, त्यो गोङ्गोबोमा भत्केको घर हेरियो, सीतापाइलाको त्यो चर्चसँगैको भवन, त्यो रेस्टुरेन्ट जब पुगियो बडो अचम्म लाग्यो, या भक्तपुर गइयो बडो रुन मन लाग्यो।
सहयोग भनेको अन्तर्राष्ट्रिय सहयोग प्लिज।
अनि मैले एक ठाउँमा कराएँ, चाँडोभन्दा चाँडो निकाल न, खोतल न, मान्छे बाँचिरहेको जस्तो छ गाउँबुमा।
सशस्त्रको एकजना डिआइजीले मलाई भन्नुभयो, यो दुर्गा कुँवरजीले, सर 2000 चाहिँ साबेल र 2000 पिक दिनुहोस्, म 2000 केटा लगाएर अहिले सबै निकालिदिन्छु। रुन मन लाग्दैन?
साधन छैन, साधन छैन।
राज्यसँग 2000 साबेल र पिक छैन। ठुला कुरा अहिले छाडौँ। भोलिपल्ट त्यो सीतापाइलाको चाहिँ इन्डियन टोली आएर लास, त्यो जीवित निकाल्ने, लास निकाल्ने भन्ने क्रम चल्दा हामीसँग त्यो सिमेन्टीहरू काट्ने, फलाम काट्ने, रड काट्ने के छ हो डिआई साहबहरू, भाइहरू, के छ हामीसँग औजार भनेर सोद्धा मलाई यकिन तथ्य थाहा छैन। मैले त्यो बेलामा पाएको के थियो भने हजुर सशस्त्रसँग 10-20 वटा छ त्यस्तो काट्ने, 8-10 वटा, प्रहरीसँग 10-12 वटा, सेनासँग 10-20 वटा, हामीसँग त्यो पनि छैन। घर झ्याम्मै भएको छ, त्यसलाई ठ्याक्क तान्ने क्रेनहरू पटक्कै छैन। त्यति मात्रै हो र सर, अझ पनि 10-12 तले घर छन्। यो घरमा आगलागी भयो भने 12 तला माथि गएर निभाउने फोरा दिने चाहिँ मिसिनहरू छैन। घर त 12-14 तलाको बनिएको छ। भनिसकेपछि त्यो दुःखपूर्ण अवस्थामा नेपाली त्यसमा जुटे। परिस्थिति त्यही थियो, अन्तर्राष्ट्रिय सहयोग चाहिन्थ्यो। सर्च एन्ड रेस्क्युको टिम आए, औजारसहित आए, 16 जना जीवित मान्छेको उद्धार गरे। त्यसपछि तपाईँको उनीहरू फर्केर गए। सर्च एन्ड रेस्क्यु टिम चाहिँ फर्किसकेको छ। यो कुरो के हो भने नेपालले अब यसबाट लिने शिक्षा भनेको पहिलो search and rescue team, equip team, training पुरा दिएर नेपाल प्रहरी 100 जना जतिलाई गर्नुहोस्, धेरै चाहिँदो रहन्छ। सशस्त्र 100 जना जतिलाई गराउनुहोस्, नेपाली सेना 200 जना जति गराउनुहोस्, 300-400 मान्छे विथ इक्विपमेन्ट, फलाम काट्ने हो कि रड काट्ने हो कि कहाँ छिराउने हो कि त्यो एकदम साना साना, त्यो मैले हेरेको छु, त्यो इन्डियनहरू, चाइनिजहरू, उनीहरूले टर्किजहरू, इजरायलीहरूले गरेको ठाउँ ठाउँमा बडा साना मिसिन घर्र गर्दै भित्र छिराएर त्यो पिलर मात्रै स्वाट्ट उठाउने, वाल मात्रै ठ्वाट्ट उठाउने एकछिन, अनि ठ्वाक्क मान्छे तानिहाल्ने, लास तानिहाल्ने, त्यो हुँदो रहेछ। मैले एक ठाउँमा हेरेको छु त्यस्ता सारा इक्विपमेन्ट सहित।
हो। यसैमा जस्तो हामी कहाँ क्याबिनेटको सिस्टम के छ भने हरेक मन्त्रालयबाट प्रस्ताव जान्छ, मुख्य सचिवमा टेबलिङ हुन्छ, त्यसपछि क्याबिनेटले डिसिजन गर्नुपर्ने हुन्छ। मलाई एकजना सेनाका जिम्मेवार मानिस भन्दै हुनुहुन्थ्यो, अलिक ठुलो खालको दुईवटा हेलिकप्टर मात्रै भइदिएको भए यो विदेशी हेलिकप्टरको हामीले जो पहिलेदेखि माग गरिरहेको छौँ सरकारहरूलाई, सरकारसँग त्यो स्वीकृति गरिदिएको भए अहिले यसरी यो समस्या आउँदैन थियो, त्यो दुनियाँ विदेशी यो हेलिकप्टर ल्याएर राख्नुपर्ने स्थिति पनि हुँदैन थियो। र तालिम प्राप्त जो यहाँले कुरा गर्नुभयो त्यसका लागि पनि त्यो विज्ञ उनीहरूलाई ट्रेनिङ चाहियो, उनीहरूको साधन सामान त किन्नु पर्यो नि हो। त्यसका लागि फेरि पनि त्यहाँ सरकारले त्यो सहमति दिँदैन। समस्या त त्यहाँ देखियो नि त, त्यसको मसिनो जो आवश्यकताको पक्षलाई त्यो मनन गर्न सकिएको देखिएन, अर्थात् फार साइटेड भएको देखिएन। यो कसरी उनीहरूको दिमागमा हालिदिने, मैले भन्न खोजेँ यो के?
अब यसको शिक्षा, भूकम्पको पछिल्लो शिक्षाको 5वटा कुरा गरौँ, सरकार, गैर सरकार र विदेशलाई पनि।
हजुर,
नम्बर 1, हिजो राति 6 बजेसम्म, यो सरकारकै आँकडा हो, हिजो राति 6 बजेसम्मको तथ्याङ्क हेर्दा 8622 जना मान्छे मरेको हिजो 6 बजेसम्मको तथ्याङ्क छ। महिला 4743 र पुरुष 3867 छ।
महिलाको सङ्ख्या बढी देखियो।
महिलाको बढी छ। एउटा यतातिर जाउँ, पूर्ण घर क्षति झन्डै 5 लाख छ, हिजो बेलुकासम्मको तथ्याङ्क है आउँदैछ भन्नुभएको छ। आंशिक क्षति 2,66,000 चान्चुन छ। सरकारको पूर्ण क्षति 928 छ भवन, आंशिक 3092 छ। सरदर हेर्दाखेरिमा अहिले 8 लाख जति भवनलाई असर परेको छ।
यसको अर्थ लगभग 50 लाख नेपाली कन्त बिजोगमा छन् भन्ने अर्थ लाग्छ होइन?
अब म जान्छु तपाईँको अहिलेको कुरामा जान्छु। उनीहरूले सरकारले 35-40 भनेको छ, 50 पुग्न सक्ला।
किनभने लगभग 7
म अहिलेको कुरा जोड्न खोजेको, अहिले पनि 5 लाख घर पूर्ण रूपमा क्षति, छेद विच्छेद ध्वस्त भएको छ। मसँग अहिले त्यो आँकडा छैन, मैले पनि हिजो मागेको थिएँ, कति घर चाहिँ तुरुन्त भत्काउनु पर्यो अथवा क्रेनले तान्नु पर्यो भन्ने कुरा चाहिँ हिजोबाट मैले गर्न थाले हो सरकारी निकायसँग। काठमाडौँ महानगरपालिका या नगरपालिकाहरूमा नागरिक मेरो घर भत्काइदेऊ भनेर निवेदन लिएर जान थाले। यता सरकारको अहिले हालत के छ भने त्यो घर भत्काउने मिसिन औजार छैन, त्यो 3-4 तले घरेको ढललाई तान्ने क्रेन, ठुला लामा क्रेन एउटा पनि रहन्छ। यो सरकारको कन्जबिजोग हाम्रो अवस्था। अब अन्तर्राष्ट्रिय जगतमा जाउँ। म त यहीँ तपाईँकै माध्यमबाट जोरदार अपिल गर्छु। यो शिक्षा अहिलेको के छ भने तपाईँकै माध्यमबाट म जोरदार के अपिल गर्छु भन्दा अन्तर्राष्ट्रिय जगत बिस्कुट चाउचाउ बोकेर नआऊ, चाहिँदै चाहिँदैन, रोक, अहिले रोक, चामलको म्यानेज गर, यी चामल दाल चामल यी चाउचाउ सरकारले म्यानेज गर। अहिले अन्तर्राष्ट्रिय जगत हाम्रो यहाँ युएनडिपी छ, युएनडिपीको प्रमुख रेगुलर आरसी अहिले उहाँ एससीको रूपमा काम गर्नुहुन्छ। युएनडिपीको पनि एउटा तथ्याङ्क छ, ओचाको यहाँ दैनिक रिपोर्ट छ है।
मैले यसैमा जोड्ने, फेरि सरकारलाई नै ट्वाक्क आइहाल्दो रहेछ कि त यो सरकारले प्राथमिकता तोक्नु पर्यो नि त, यो चिजले यो चिज नले यो चिज हामी दिँदैनौँ।
म यहाँ गएँ, यो पार्ट सिद्धाउँछु
अहिले एकजना मसँग पर्यटन व्यवसायी त्यो बाटोमा आउँदा आउँदै सोध्दै हुनुहुन्थ्यो, मैले जोड दिइहालेँ यहाँ यो ग्राउन्डमै काम कार्यरत भएको हुनाले।
म।
अन्तर्राष्ट्रिय जो दात्री संस्थाहरू छन्, एनजिओ आइएनजिओ विभिन्न युएनसँग रिलेटेड, उनीहरूले जो सुविधा लिन्छन् यो देशमा रहेर कार्यरत रहँदा, त्यो अधिकांश त्यो प्राप्त हुने रकम उनीहरूकै लागि त्यो खर्च हुन्छ। नेपालीलाई प्राप्त हुने एकदम न्यूनतम रकम मात्रै प्राप्त हुन्छ। अनि यो ढोङ, यो ढोङ्गी, यो प्रचार जुन रूपमा गरिएको छ, यो विदेशी दात्री निकायका बारेमा, विभिन्न सङ्घ संस्थाका बारेमा यो बोलिदिने गरिदिने कसले, उहाँको बडा आक्रोश जन्ने त्यस्तो खालको कुरा गर्दै हुनुहुन्थ्यो। त एज अ होलमा त्यो त सरकारै कमजोर रह्यो नि त, किनभने उसले इन्सिस्ट गर्नु पऱ्यो नि त, तैँले यो चिज मात्रै प्रायोरिटी तोक्नु पऱ्यो, तैँले योले त्यो योले अन्यथा हामीलाई चाहिँदैन, त्यो हिम्मत राख्नु पऱ्यो नि त, होइन? प्लिज यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
यहाँ के छ भने यो अन्तर्राष्ट्रिय निकाय जुन छ युएन, यहाँ बसिएको छ युएनडिपी, उसको चाहिँ यस्तो प्रकारको डिजास्टरको बेलामा कुनै पनि देशमा उनीहरूको प्रमुखले चाहिँ दुईवटा भूमिका खेल्छन्। एउटा डिजास्टरको बेलामा उसले तुरुन्त आफ्नो सारा रिपोर्ट तयार गरेर युएन चाहिँ डिप्युटी जेनरल सेक्रेटरीका पठाउनुपर्छ, त्यसलाई चाहिँ सिचुएसन रिपोर्ट भन्छ। त्यो सिचुएसन रिपोर्टको तुरन्त फिडब्याक लिएर 0 to 72 आवर्समा उसले अपरेसन सुरु गर्नुपर्छ युएनको यहाँको आरसीले, एचसीले। र चाहिँ त्यो अपरेसनमा उसको फेरि चाहिँ एउटा प्रोटेक्सन चाहिँ उसको यो विशेष गरी सुनामी पछि संसारमा प्राप्त भएको शिक्षाको आधारमा प्रोटेक्सन क्लस्टर भनेर बनाइएको छ, जहाँ चाहिँ बालबालिका महिलादेखि लिएर सारा चिज ककले हेर्ने भन्ने अन्तर्राष्ट्रिय चाहिँ यहाँ बसेका समुदायलाई बाँडिएको छ काम, र त्यो काम चाहिँ क्विक गर्नुपर्छ 72 आवरभित्र। र नेपालमा चाहिँ युएनले चाहिँ यो ओचाको नाममा एउटा रिपोर्ट चाहिँ प्रकाशित गरिरहेछ रेगुलर, र के के गऱ्यौँ भनेको छ। उसले प्रारम्भिक सर्वेमा चाहिँ $415 मिलियन यो कामको लागि उसलाई चाहिन्छ भनेर उसले रिपोर्ट चाहिँ अन्तर्राष्ट्रिय जगतमा पठाएको छ, हेल्प मागेको छ। यो रिपोर्टमा अहिले 61 मिलियन चाहिँ आएको देखिएको छ। अब यसपछि नयाँ के छ मैले पाएको छैन, तर यो रिपोर्टमा पनि केही त्रुटि छन्। यहाँ 15 जना मान्छेको लाइफ चाहिँ रेस्क्यु भएको, बचाइएको भनेको छ, तर त 16 हो। तर यस्ता रिपोर्टहरू चाहिँ सही निस्किनुपर्छ, त्यहाँ पनि म अनुरोध गर्छु। हिजो पनि मैले गृह सचिवसँग भेटेको थिएँ यो विभिन्न रिपोर्टको कुरा गर्दा, र तपाईँले भन्नुभयो जस्तै मेरो एउटा आग्रह थियो उहाँलाई कि तपाईँ अब शिक्षा के भयो भन्दाखेरि घर भत्किसकेको छ, त्यसलाई अब जनताले तोड्नु परेको छ, सरकार औजार छैन भनेर बसेको छ, तपाईँ अन्तर्राष्ट्रिय दाताहरूलाई ढुक्क रूपमा भन्नुहोस् न, औजार माग्नुहोस् न। त्यो ठुल्ठुला क्रेन 3-4 तले घर ढलेकोलाई निकाल्ने क्रेनहरू, डोजर, लोडर कति हामीलाई चाहियो, 50वटा हो कि 25वटा हो कि 100वटा हो कि म्यानेज गर्नुहोस्। पाँचै विकास क्षेत्रमा 50-50वटा राख्ने तयारी गर्नुहोस्, ठुल्ठुला क्रेनहरू पनि मगाउनुहोस् र भन्नुहोस् यो किन अरू चिज गर्ने भन्ने एउटा सल्लाह थियो। उहाँले के भन्नुभयो, अन्तर्राष्ट्रिय निकाय केही सहयोग गर्छु भनेर आए, जाइकासम्म पनि खाद्यान्नको कुरा गर्छन्, डोजर दिने कुरा गर्दैनन् भन्नुभयो।
त्यो उनीहरूकै प्रायोरिटी रहेछ होइन, उनीहरूको प्राथमिकताका चिज मात्रै दिँदा रहेछन्।
मेरो तपाईँको माध्यमबाट, मेरो तपाईँकै माध्यमबाट मेरो अपिल छ अहिले युएन सिस्टमलाई मेरो के अपिल छ भने अर्को कुरा डोजर, लोडर, स्क्याभेटर मात्रै होइन, हेलिकप्टरमा जाउँ। मलाई 5 दिन गोर्खा बसेको अनुभव छ, हेलिकप्टर कसरी उड्यो, विश्व खाद्य कार्यक्रमले चाहिँ खाद्यान्न कसरी लगिरहेछ त्यो पनि अनुभव छ। विश्व खाद्य कार्यक्रमले म 21देखि 25 गोर्खामा हुँदा बाँडेको चामलको बोरामा उसको स्टिकर छैन, स्टिकरविहीन चामल बाँड्न मिल्दैन भनेर मैले त्यो उसको चाहिँ फुड स्टोरेज गरेको चाहिँ त्यो गोरखकाली रबर्टमा अगाडि गएर पनि उहाँसँग 1 घन्टा 1.5 घन्टा कुरा गरेको थिएँ। तपाईँ बिना स्टिकर चामल दिइरहनु भएको छ, भोलि त्यो चामल खाएर मान्छे बिरामी भयो भने को जिम्मेवार हुने? त यस्ता चाहिँ अन्तर्राष्ट्रिय निकायले पनि रेस्क्यु गर्दाखेरि अथवा राहत दिँदाखेरि मेरो के के दायित्व र भूमिका हुन्छ, मेरो के के 1 2 3 4 चाहिँ मेरो कार्य हुन्छ, प्राथमिकता हुन्छ, त्यो आफ्नो ठाउँमा छ। हेलिकप्टर चाहिएको छ लारपाकमाथि अथवा रेतिर मासतिर, प्रत्येक पटक हेलिकप्टर उड्छ, माथि बस्न सक्दैन, तल झारेर आउँथ्यो। अहिले त गएको छ। नेपाली हेलिकप्टर नेपालीले उडाएको दिनमा 8-10 पटक उड्याएको छ, उहाँहरूले उडाएको 2 3 4 पटक उड्याएको छ। यो अनुभव छ नि हामीलाई। तर हामीलाई तुरुन्त चाहियो हेलिकप्टर, विदेशी आए, म त यसलाई सकारात्मक रूपमा लिन्छु। विदेशी सेना पनि आए, यहाँ बारम्बार कुरा उठ्यो, सेना नियमसम्मत आएछ। नेपाल सरकारले एउटा काम चाहिँ गरे रहेछ, त्यो के भन्दाखेरि यस्तो विपदको बेलामा कसरी चाहिँ परिचालन गर्ने, कसलाई के अधिकार दिने भन्ने एउटा अधिकारको चाहिँ वितरण भएर रहेछ। लास्ट इयर पनि हाम्रो पार्लियामेन्टमा एउटा विधेयक गएको थियो। मैले हिजो थाहा पाएको भूकम्प आउने 12 गते अघिल्लो 10 दिन अगाडि पार्लियामेन्टमा क्याबिनेटले पास गरेर विपद व्यवस्थापनको नयाँ कानुन पास गरिदिन फेरि दोस्रो पटक पार्लियामेन्टमा गएको रहेछ। मान्य सदस्यज्यूहरूले दुई दुई पटक जाँदा त्यो विधेयक पास गर्न सक्नु भएन, भ्याउनु भएन। अस्ति एउटा समितिमा कुरा चल्यो, त्यहाँ छलफल भइरहेको थियो, न्युजमा आयो, म त आश्चर्यचकित भएँ। एउटा मान्यजीहरूले भन्नुभयो एउटा समितिमा, हामीलाई चाहिँ यो ऐन चाहियो, चाँडै नै चाहिँ विपद व्यवस्थापन ऐन बनाउनु पर्यो। तपाईँकहाँ टेबल भइरहेछ ऐन, टेबल भएको पनि ज्ञान नहुने। त्यसैले कमजोरी होलान् नहोलान्, तर आज के गर्ने भनेर हेर्दा हिजो हामीलाई हेलिकप्टर चाहियो, आए, त्यसका निमित्त मान्छे आयो होलान्, सेना आयो होलान्, नियमले आए, कानुनले आए, नियमसम्मत बसे, फर्केर जाने गइसके। मैले थाहा पाएको यो अङ्ग्रेजी महिनाको यो लास्टमा 3टा देशको बाँकी छ, उहाँहरू पनि जान्छन्, सेवालाई आए नि, त्यसलाई हामीले एप्रिसिएट गर्नु पर्यो। तर हालत हाम्रो के रहेछ भने अब किन नगर्ने त? नेपाली सेनालाई कतिवटा हेलिकप्टर चाहियो, मलाई थाहा छैन कतिवटा चाहियो, अस्ति हेर्दा 10-20 वटा चाहियो जस्तो छ। त्यो 20 वटा सेनालाई किनिहालौँ तुरुन्तै, सरकार त्यसमा किन नलाग्ने? युएन सिस्टमलाई, युएनडिपीलाई हामी भनौँ अहिले मलाई 20 वटा हेलिकप्टर किनिदेऊ ल, अन्तर्राष्ट्रिय रूपबाट त्यो फन्ड जुटाइदिऊ, बाँकी म देशभित्रको राहत, देशभित्रको नुन तेल चामल र टिनका जस्ता पाता छाएर म एक वर्षलाई नेपाली जनतालाई के भन्छ छाना पनि, कपडा पनि, माम पनि म दिन्छु, तर मलाई इक्विपमेन्ट्स चाहियो, इक्विपमेन्ट्स देऊ। मलाई अहिले के शिक्षा के अनुभव भएको छ भने 5 क्षेत्रमा जनपद प्रहरी, नेपाल प्रहरीको पनि कमसेकम 5वटा हेलिकप्टर चाहिन्छ। मेरो अध्ययन छैन है अस्तिको अनुभवको आधारमा। सशस्त्रलाई पनि किन्नै पर्छ, 5वटा चाहिन्छ, धेरै किन्न नसके पनि। नेपाली सेनालाई 10-15, 10वटा, 20वटा हेलिकप्टर नेपालसँग अहिले भयो भने यस्ता विपदमा हामी बाहिरी हेलिकप्टर, बाहिरी सेना हामीले बोलाउनु पर्दो रहेछ। रेस्क्युको 200 जना सर्च एन्ड रेस्क्युमा विदेशी आउनै परेन। त्यो हाम्रो सर्च एन्ड रेस्क्युले अन्तर्राष्ट्रिय मद्दत पनि गरिरहोस् न, आदि जति बाहिर गइरहोस् संसारभरि सेवा दिन। त्यसैले किन सयौँ सङ्ख्यामा लोडर, डोजर, स्क्याभेटरहरूको सहयोग नमाग्ने, किन 20-25 वटा हेलिकप्टर नमाग्ने? र अर्को कुरा यो नेपाली जनताले बुझ्नुपर्छ, डे वान जो लाग्यो त्यसले बुझ्छ, नलाग्ने कमेन्ट गर्दै जाला, हेर्नेहरूले बढी आलोचना गर्छु भन्छन् नि, काम गर्नेलाई अनुभव थाहा हुन्छ। डे वानको अनुभव के छ भने हामीसँग उद्धारमा अहिले सरसर्ती हेर्दा 1,40,000-45 हजार सेना र प्रहरीका मानिसहरू खटे, तर तैपनि त्यो 21 गतेदेखि 25 गतेसम्म बारपाकमा म बस्दा जम्मा 91 जना सेना प्रहरीका जवान थिए, कर साहबदेखि लगायत। अनि 91 जनाले 1400 घरको कसरी उद्धार गर्ने? सङ्ख्या पनि हामीलाई पुगेन। अब नेपालले चाहिँ डिजास्टर, भूकम्प, बाढी पहिरो के के हो, यी सब विपदलाई म्यानेज गर्न मलाई लाग्छ एपिएफमा होस् कि जनपथमा होस्, त्यहाँ मलाई लाग्छ एउटा टुक्डी 40-50 हजारको, 20-25 हजार, 20-25 हजार एपिएफ र जनपथमा सङ्ख्या पनि बढाउन आवश्यक रहेछ। 50,000 एउटा स्पेसल फोर्स जसले विपदमा काम गर्छ, त्यो गर्न पनि आवश्यक छ। अर्को हेरौँ, हामीसँग भण्डारण गर्ने ठाउँको अभाव रहेछ। त्यो एयरपोर्टमा 1-2 महिना अगाडि उद्घाटन भइदियो, अलिकति चल्यो। पाँचै विकास क्षेत्रमा भण्डारण गर्ने ठाउँ आवश्यक पर्दो रहेछ। नेपालसँग त्यो बेला के थियो अवस्था? मैले सरकारलाई सोधेँ, व्यक्तिगत तहबाटै नेपाल रेड क्रसलाई सोधेँ। रेड क्रससँग देशभरि 10,000 जति पाल रहेछ, हाम्रो क्यापासिटी त्यही रहेछ 10,000, त्यो पनि रेड क्रससँग। के थियो, एक दुई ठाउँमा बाढी आउँथ्यो, एक ठाउँमा पहिरो आउँथ्यो, घाटाखुट्टो हुन्थ्यो, घाटाघुट्टो हुन्थ्यो, 1-2 सय एक ठाउँमा दियो, 2-4 हजार एक ठाउँमा दियो। सरकारसँग विपद व्यवस्थापनको रकम कति हो? 2 करोड हो।
गृह मन्त्रालयमा। अनि त्यो 2 करोड रोपन बाढी पीडितलाई, यसो खोला पीडितलाई, कोशी पीडितलाई बेला बेलामा हामीले जस्ता पाल दिन्थ्यौँ 10,000को क्षमता अनुसार 2 करोड बाँड्थ्यौँ, चलिरहेको थियो देश। देशले यो सोचेन अहिले कति अरब खर्च भयो त। त्यसैले सोच चाहिँ एउटा आउनु पर्यो, इच्छा शक्ति एकदम जागृत हुनु पर्यो। अब हामीसँग विकल्प छैन। यो सबै अनुभव र शिक्षाले हामीले के बताउँछ भने देशव्यापी रूपमा हाम्रो व्यवस्थापन तुरुन्त हामीले गर्नुपर्छ। हेलिकप्टरदेखि पिक साबेलसम्मको व्यवस्थापन एउटा गर्ने, चुस्त फुर्त एउटा चाहिँ यसमा काम गर्ने एउटा मेकानिजम, त्यो गृह मन्त्रालयदेखि सिडिओ कार्यालयदेखि तलसम्मको एउटा मेकानिजम बनाउने। हाम्रो स्थानीय निकाय, आम जनताले के खोजे? पाल। जनताले के खोजे? नुन तेल दाल बेसार। जनताले के खोजे? अहिले औषधि उपचार जस्ता जे भन्नुहोस्। त्यसपछि आउँछ शिक्षा, हैन? अहिले घरमा बस्ने ठाउँ छैन, मैले नबुझेको 7,000 जति चाहिँ विद्यालय पढ्न लायक छैनन् भन्ने शिक्षा मन्त्रालयको रिपोर्ट छ। अनि यता नागरिकको अवस्था चाहिँ छोराछोरीलाई बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, अनि कसरी विद्यालय जाने? फेरि असार साउन आउँदैछ। मलाई सोध्नुहुन्छ भने साउनसम्म विद्यालय चलाउन आवश्यक छैन, अल्टरनेट सोचे हुन्छ, काउन्सिलिङ चलाइरहेको हुन्छ।
मैले यसैमा यहाँलाई जोड दिएँ है त।
भाद्रबाट तपाईँको चाहिँ
जस्तो अहिले मानिसको जो कन्तबिजोग छ नि, यो सबै मानिसलाई घर बनाइदिएर सरकारको पहलमा त्यस्तो सम्भव छ? त्यो हामी त्यो साधन र स्रोत जुटाएर त्यो गर्न सक्छौँ, दिन सक्ने अवस्थामा पुग्छौँ, हाम्रो मुलुकले त्यो थेग्न सक्ने स्थिति रहन्छ? किनभने एज अ होलमा जो हामी कुरा गरिरहेछौँ नि, त्यो सम्भव छ?
हामीले यो अनुभवबाट धेरै कार्य कसरी गर्ने भन्ने बारे सोच्नु पर्यो। अब जहाँसम्म यो सम्भवतातिर जाउँ, पहिलो कुरा चाहिँ मलाई के लाग्यो भने त्यो बारपाक लारपाकतिर अथवा दोलखा सिन्धुपाल्चोकतिर, अब मैले त गोर्खाको हेरेँ, दोलखा सिन्धुपाल्चोकतिर जुन न्युजमा आइरहेछ पटपट्टि जमिन फुटेको छ, होइन? असार साउनमा के होला, कस्तो पहिरो जाला अनुमान गर्नु पर्यो, त्यसको लागि कस्तो टिम र कस्ता सामग्री बन्दोबस्त गर्नु पर्यो, त्यो एउटा हामीले तयारी गरिहाल्नुपर्ने अहिले देखिन्छ। सँगसँगै अब नेपालमा मानिसहरू कहाँ बस्ने कहाँ नबस्ने, तत्कालीन र दीर्घकालीन नीति हुनु पर्यो।
तत्कालीन र दीर्घकालीन नीति हुनु पर्यो, होइन?
पहाडका टाकुरा टाकुरा पहिरो गइरहन्छ भने त्यहाँबाट हामीले हटाएर समथलतिर आउनु पर्यो। यो अनुभव यो पहिरोको कारणले होइन, अरू कारणले 1962-65 पछि 70सम्म दक्षिण कोरियाको छ। दक्षिण कोरियामा पनि टापुरामा बस्ने मान्छेलाई तल ल्याइयो र योजनाबद्ध ढङ्गले कम्युनिटी बेस्डको ढङ्गले मान्छे बसे। त्यसैले यो पार्टमा पनि हामी छलफल गर्दै गरौँला, होइन? कस्तो घर बनाउने। अब मलाई आजै सोध्नुहुन्छ भने मेरो ज्ञान छैन भन्दा भन्दै पनि काठमाडौँ जस्तो ठाउँमा 8 आना घटीमा घर बनाउनु मिल्दो रहेछ। 4 आनामा घर बनाउनुहोस्, 4 आनामा स्पेस राख्नुहोस्, कम्युनिटी राख्नुहोस्। म बस्छु कहीँ नक्साल भने नक्साल बस्ने मैले मेरो छोरो जावलाखेलमा पढाउनु पाइँदैन अब, है। म जहाँ बस्छु त्यही लोकेसनमा पढाउनु थाल्नु पर्यो। यत्रो बिजोग हुँदाखेरि छोरो कहाँ छोरी कहाँ हा दौडा दौड जुन अस्ति देखियो नि, त्यसैले आफ्नो नजिकको एउटा अवस्थाहरू हामीले सिर्जना गर्नुपर्छ। अहिलेको कुरामा जाउँ, सम्भव धेरै कुरा छ मलाई लागेको है, अब यो मान्नुहोस् नमान्नुहोस्, मैले यताका दिन सोचिरहेको छु। म एउटा मान्छे हो, प्रतीक हो, म अरूलाई अपिल गर्छु। लाखौँ युवा जसले हिजो मैदानमा बसेर ढुङ्गा उठाए, दलिन उठाए, मान्छेको जीवन बचाए, उनीहरूलाई म स्यालुट पनि गर्छु। सरकारका अङ्ग जसले जे भनौँ, मैले ग्राउन्डमा काम गरेको देखेको छु। सरकारको अङ्ग नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिकहरू, उनीहरूलाई पनि म स्यालुट गर्छु। डे वान जति जसले काम गर्यो, यत्रो 7.6 को भूकम्प आउँदा, यत्रो पृथ्वी हलचल हुँदा नेपालको भूमि, मानिसहरू दिउँसो पर्यो के पर्यो विभिन्न कारणले बाँचे धेरै भन्ने बजारमा पनि छलफल हुन्छ, तर मान्छेलाई ज्ञान थियो, मान्छे दौडिए, मान्छे लागे बचाउन, त्यो एउटा पार्ट छ। योबाट के शिक्षा भयो भने, जस्तो मलाई सोध्नुहुन्छ भने यस्तो विपदको बेलामा हामीले सबैले आफ्नो पोजिसन सम्झिनु पर्दो रहेछ। यो 15-16 गतेको घटना होला, म आज सम्झिन्छु, मन्त्रीजीहरूले हेरिरहनु भयो, उहाँलाई पनि काम लाग्छ। एकजना मन्त्रीजीलाई भेटेँ मैले, अलिअलि कुरा गरेँ, नमस्कार गरेँ, अनि विभिन्न कुरा हुँदै जाँदा मैले लास्टमा भन्नु पर्यो, म अहिले तपाईँलाई मन्त्रीको रूपमा चिन्दिनँ, सेवकको रूपमा चिन्छु। विपदको बेला सबैले आफ्नो पोजिसन बिर्सिनुपर्छ, मात्र सम्झिनुपर्छ म सेवक हो, सहयोगी हो, भोलिन्टियर हो, परोपकारी हो, सबै जुट्नुपर्छ।
त्यो नेपालमा पाइयो, नपाएको मान्दिनँ, पाइयो। अब मुख्य कुरा अहिले के देखियो भने
मैले यो एउटा जोड दिएँ, जोड्न मात्रै खोजेँ। तपाईँ एउटा मानवाधिकार कर्मी, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य, एउटा जिम्मेवार व्यक्ति, यो एज ए होल जो अहिले मानिस हामीले केही पाएका छैनौँ भनेर दूरदराजका मानिसहरू कराइरहेका छन्, तपाईँहरूले त्यस दिशातर्फ मोनिटरिङ गर्नुभएको छ? हामीलाई बस्ने पनि छैन, केही कुनै सुविधा पनि उपलब्ध भएको छ, निजी क्षेत्रबाट कोही कोहीले यसो दिएका छन् तर त्यो पनि खान योग्य छैन, औषधिको समस्या छ, बसोबासको समस्या छ, सम्पूर्ण समस्या छ भनेर त्यसरी आक्रोश जनाइरहेछन्। त्यसतर्फ यहाँहरूको ध्यान गएको छ?
गएको छ आयोगले
कम्प्लिट प्राप्त भएको जस्तो देखिन्छ, प्रारम्भिक ऊ कि त्यो छैन, के छ?
चाँडै नै आफ्नो रिपोर्ट सार्वजनिक गर्दैछ। हाम्रो मान्य सदस्यज्यूहरूको नेतृत्वमा हामी यो 11-12 जिल्ला सम्पूर्ण जिल्ला हामी पुग्यौँ र त्यहाँ भइरहेको यो रेस्क्यु र चाहिँ राहत वितरणको, उद्धार र राहतको कार्यको हामीले क्लोजली मोनिटरिङ गरेका छौँ र हामीले विभिन्न चरणमा स्थानीय पत्रकार र काठमाडौँमा पनि आएर आधिकारिक रूपमा आयोगले रिपोर्ट चाँडै नै सार्वजनिक गर्दैछ यही हप्ता, आउँदो हप्ता। तर हामीले चाहिँ विभिन्न चरणमा बोलेका छौँ। मानिसहरूलाई अहिले पनि समस्या छ, राहत र उद्धारका कुराहरू सम्पूर्णतामा पुगेका छैन, उनीहरूको बसोबासको चाहिँ चिन्ता धेरै ठुलो छ, स्वास्थ्यको चिन्ता धेरै ठुलो छ र भोलि के हुने, असार साउनपछि धेरै विषय उनीहरूको जीवनसँग जोडिएका छ। त्यहाँ गाई भैँसीका कुरा होला, जो मरेका छन् मरे, बाँचेका छन् त्यो कसरी बाँचिरहेछन्, उनीहरूको भोलिको कृषिको कुरा होला, भोलि सरकारले बिउ देला फेरि फल नफल्ला, मकै नफल्ला, धान नफल्ला, यहाँदेखि लिएर अहिले दोलखामा सुनिँदैछ झाडा पखाला बढेको छ, त्यहाँसम्मका कुराहरू छन्। त्यसैले यसका निमित्त एउटा योजना, यसको सङ्कट कहाँनिर भयो भने केही कुरा हामीले भन्नै पर्छ। स्थानीय निकायहरूको निर्वाचन नहुनु दुर्भाग्य भयो। मैले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीहरू र स्थानीय जनप्रतिनिधिहरू, सांसदजीहरू केही जिल्लामा भेटाउनु भएको थियो, उहाँहरूको सँग भएका भिड हेरेर आएको छु। स्थानीय निकायको निर्वाचन भएको भए सबै गाउँ सबै जिल्लामा व्यवस्थित ढङ्गले वितरण हुन्थ्यो। अब उपाय के छ? अविलम्ब डे 1 यही हप्ता सरकारले कार्ड एउटा बनाओस्। हामीले 46 सालमा मट्टीतेल नपाउँदा अनुभव गरेका छौँ। कार्ड लिने, आफ्नो 2 लिटर 3 लिटर मट्टीतेल लिने, पछि सबैले पाए। आजैबाट सरकारले आम यो 5 लाख घर जो ध्वस्त भएको छ प्रत्येक घरको लागि एउटा कार्ड दिनु पर्यो र उनीहरूले रासन जस्ता पाता पैसा के के पाए त्यहाँ लेख्दै जानु पर्यो। प्रत्येकले कार्ड पायो भने त्यो स्थानीय निकाय भनेको गाविस सचिव, गाविस सचिव एउटा छैन भने सहायक पठाएर दुईटा पठाएर भए पनि कार्य सुरु गर्नु पर्यो।
यसैमा मैले जोडेँ, त्यो निष्पक्षतापूर्वक त्यो कार्डहरू वितरण हुने र त्यो रूपमा कार्यान्वयन हुने, त्यसको मोनिटरिङ गर्न सक्ने तपाईँहरूसँग संयन्त्र छ त्यस्तो? किनभने हामी कहाँ बारम्बार यो पोलिटिकल जो विङहरू छन् यिनीहरू पक्षपाती गर्छन् भन्ने अविश्वास कि मानिसमा त्यस्तो खालको छ, एज अ क्रिटिकल्ली मानिसहरू प्रस्तुत भइरहेका छन् र अहिले पनि त्यो जिम्मेवार व्यक्तिहरू जो पोलिटिकल विङमा रहेर काम गरिरहेका छन् उनीहरू त्यो पब्लिकमा जान हिचकिचाइरहेको परिणामत त्यो राष्ट्रिय सरकार र जोइन्टली जाउँ भनेर 5-10 हजारको 10-15 दिने प्रोग्रामहरू ठुला पार्टीहरूले त्यो तय गरेको बुझिन्छ। त्यो मोनिटरिङ गर्ने तपाईँहरूसँग संयन्त्र छ त्यस्तो?
अब राष्ट्रिय मानवाधिकार आयोगसँग चाहिँ केन्द्रमा र 9वटा स्थानमा आफ्नो कार्यालय छ। त्यस माध्यमले हामी जिल्लाको अहिले यो मानवीय सहायता र मानवाधिकारको अवस्थाको मोनिटरिङ गरिरहेका छौँ। विशेष गरी थेमेटिक हिसाबले पनि कसले बालबालिका, महिला, अपाङ्ग, दलित या पिछडिएका जात जाति कसले पायो कसले पाएन, कुन अवस्था छ, कसरी राखिएको छ, त्यहाँ पनि हामीले पहुँच वृद्धि गरिरहेछौँ। तर हामी सम्पूर्ण कार्ड सरकारले कसरी बाँड्छ त्यो हेरेर हिँड्छौँ या हिँड्न सक्छौँ भनेर म भन्दिनँ, त्यो काम हो कि होइन त्यहाँ पनि कुरो छ। तर अहिले देश अहिले के हो भने अहिले देश सबैको एकता, सबैको प्रेम, कलेक्टिभली एफोर्ड गर्ने बेला हो। मैले अघि एउटा कुरा जोड्न खोजेको थिएँ, मलाई अहिले कसैले केही सोध्यो त के गर्छस् भन्यो भने देशले मलाई जे काम दिन्छ म त्यही गर्छु। प्रारम्भमा म बताउँछु, म ढुङ्गा बोक्न तयार छु, माटो बोक्न तयार छु, बाँस बोक्न तयार छु। देश तब बन्छ, यो सबै सम्भव छ, म आशावादी छु। प्रत्येक नेपाली, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर म जस्ता तपाईँ जस्ता तल्लो तहमा सहायक पियन भनिन्छ नि, आम नागरिकले पनि अब देशको लागि एक आध घन्टा काम गर्ने बेला आयो। त्यसैले पहिला सेवा, म ढुङ्गा बोक्न तयार छु भन्ने भावना एउटा आउनु पर्यो। दोस्रो, कलेक्टिभली, सामूहिक। अहिले सामूहिक प्रयास बाहेक इन्डिभिजुअल प्रयास सम्भव छैन। सरकारको, नागरिकको, अन्तर्राष्ट्रिय जगतको सामूहिक प्रयास। हामीलाई के चाहियो सरकारले क्लियर भन्नु पर्यो, जनताले थाहा पाउने गरी। मैले हेलिकप्टर मागेँ, मैले डोजर मागेँ, मैले अहिले यो भत्केको 5 लाख भत्केका घरलाई त्यसलाई चाहिँ के भन्छ सरसफाइ गर्ने, हटाउने साधन मागेँ, फलानुसँग मागेँ, दियो दिएन, डिएफआइडीसँग मागेँ कि युएनडिपीसँग मागेँ कि जाइकासँग मागेँ कि कोसँग मागेँ, सरकारले माग्नु पर्यो र सार्वजनिक गर्नु पर्यो। यो कुरा हामीले थाहा पाउनु पर्यो र अन्तर्राष्ट्रिय जगतलाई र म जस्ता नागरिकलाई क्लियर भन्नु पर्यो, यो हामीलाई चाहिन्छ, यो हामीलाई चाहिँदैन, यसमा हामी जान्छौँ, यसमा हामी जाँदैनौँ र सबैको प्रयासले अगाडि बढ्ने हो। सम्भव कसरी छ? 5 लाख घर खतम भएको छ। मलाई सोध्नुहुन्छ भने एक वर्ष, यो वर्ष या दसैँ तिहारसम्म हामी ठुला घर बनाउने या घरै बनाउने कल्पना नगरौँ। राज्यले बनाइदिन्छ पनि नभनौँ, राज्यले टेवा दिन्छ, टेक्निकल सपोर्ट सम्भव छ। 1 लाख मानिसलाई स्वयंसेवकलाई परिचालन गरौँ, टेक्निकल ट्रेनिङ दिउँ जिल्ला जिल्लामा, या इन्जिनियर साहबहरूले ट्रेनिङ दिउँ। इन्जिनियर नेपालमा झन्डै 25-30 हजार छन्, हजार हजार इन्जिनियर प्रत्येक जिल्लामा पठाउँ सकिँदैन। अहिले सबैले आफ्नो काम छोडौँ, यो जिल्ला बनाउन लगाउँ, नागरिकलाई सहयोग गर्न लगाउँ, त्यहाँ भोलिन्टियर परिचालन गरौँ नागरिकलाई नै। नागरिक सम्भव हुँदैनन् भने 50,000 प्रहरी लिन सक्छौँ हामी, प्रहरीलाई ट्रेनिङ गरौँ र त्यो भत्केको घर कहाँ राख्ने सरकारले भनिदियोस्, यो ठाउँ ठिक छ, त्यहाँ झारेर क्विक बन्ने, यो बर्खामा बाँच्ने गरी, सामानहरू सुरक्षित हुने गरी, दैनिक जीवन चल्ने गरी एउटा भवन बनाऊ। त्यो अब खम्बा गाडेर 3-4वटा के भन्छ त्यो फलाम गाडेर जस्ता राखेर हुन्छ कि या आजभोलि इन्जिनियरिङ साथीहरूले दिनुभएको नमुनाको आधारमा हुन्छ कि, त्यो क्विक बनाऊ। र नागरिकलाई के गरौँ, पहिला पहिला हुन्थ्यो नि कामको लागि खाद्यान्न भने जस्तै उनीहरूलाई पनि त्यहाँ काम सुरु गरौँ। रुख रोप्न दिने हो कि बाटो खन्न दिने हो कि त्यही घर बनाउन दिने हो कि, दैनिक काम सुरु गरेर उनीहरूलाई ज्याला दिन थालौँ, कृषितिर डाइभर्ट गरेर ज्याला दिन थालौँ। मलाई लाग्छ 1 लाख मान्छे करिब स्वयंसेवीको रूपमा काम गर्ने देशलाई चाहिएको छ। त्यो नागरिकबाट तयार हौँ। त्यहाँ राजनीतिक ब्यानर, झन्डा, नाम राख्नै पाइँदैन, हुँदै हुँदैन, त्यसलाई बिर्सौँ। को पार्टीबाट को आयो थाहा छैन, त्यो बिर्सिने, सेवाको भावनाले अगाडि बढ्ने एउटा माहौल बनायौँ भने, अनि मैले भने नागरिक सम्भव भएन भने बन्नु छ, त्यो 5 लाख घर बन्नु छ, टहरो बन्नु छ, कति बन्ने हो, भएन भने सेना प्रहरीको जवान लिएर 10-20 हजार इन्जिनियर खटेर उनीहरूलाई ट्रेनिङ दिएर गाउँमा पठाउँ। जस्ता सस्ता सामग्री राज्यले गरिदियोस् भने 25-25 15 हजार दिने भनेको छ, कति थपथाप गर्ने हो गरोस्। यस्तो काममा, खाद्यान्न पुर्याउने काममा, क्विक टहरा बनाउने काममा, दैनिक जीवनलाई स्मुथली गहुँ काट, धान रोप, यो गर, गाई पाल भनेर काउन्सिलिङ गर्दै हरेक ठाउँमा स्वास्थ्यको विशेष चाहिँ तपाईँको संयन्त्र स्थापित गरेर उपचार गर्दै हरेक ठाउँमा काउन्सिलिङहरू राखेर विद्यार्थीलाई नचाउने, गाउन लगाउने, घुमाउने, खेल्न लगाउने, यो 2-3 महिना त्यही गरे हुन्छ। आवश्यक छैन कोर्स पढाउनु, मेरो धेरै ज्ञान छैन। मैले पाल्पामा घर जलेपछि भोलिपल्ट पुगेर पर्सिपल्ट नागरिकलाई बाहिर निकालेर मैनबत्ती बाल्ने, धार्मिक संस्थालाई निकाल्ने, गीत गाउन लगाउने, विद्यालय 7 दिन पढाउन आवश्यक छैन, गीत गाउनुहोस् भनेको मेरो अनुभव छ। त्यसैले म अनुभव गर्छु, असार साउनमा बाढीमा घर छैन, विद्यालय जाऊ भन्न पाइँदैन। एक। दोस्रो कुरो, टेम्पोररी तुरुन्त भवन बनाउन सकिन्छ, यसरी व्यापक परिचालन गर्नु पर्यो। दुई, यो 3-4वटा कुरा राज्यले गरोस्। अन्तर्राष्ट्रिय जगतलाई राज्यले प्रष्ट भन्नुपर्छ, मलाई यो आवश्यक छ, किन भोलि जान्छ जान्छ पहिरो। मैले गोर्खाको बारपाक हेरेपछि म ढोक्क साथ भन्न सक्छु, यथेष्ट पहिरो जान्छ यहाँ। म जियोलोजिस्ट होइन, म भूगर्भविद होइन, मलाई ज्ञान छैन, तैपनि जसरी पटपट चिरिएको छ, पानी परेपछि हजारौँ ठाउँका चिरा बगेर जान सक्छ। फेरि हामीले चाहिँ बाढी पहिरो बेहोर्नुपर्छ। त्यसको निमित्त राज्यसँग डोजर पनि छैन, लोडर पनि छैन, स्क्याभेटर पनि छैन भन्न पाउँदैन। दोस्रो, आजको कुरा के हो त भनेर तपाईँ सोध्नुहुन्छ भने यो 5 लाख भत्केको घर भत्केको भत्के स्थानमा राख्न पाइन्छ? अनि एउटा घर भत्किया छ, त्यो फेरि भत्केर अर्को घर ढल्छ कि भनेर त्यो अब छेउको घर भागिरहेछ अहिले।
हो, मैले त्यसैमा जोडेँ है।
त्यसरी राख्न पाइन्छ? पाइँदैन।
जस्तो एउटाको घर राम्रो छ छिमेकीको, तर त्यसको सँगै छिमेकमा रहेको अर्को घर भत्किने तयारीमा छ, तर छिमेकी भत्काउन मानिरहेको छैन भने त्यस्तो पनि त्यहाँ गुनासो, जनगुनासोहरू त्यस्तो सुनिएको छ। त्यस्तो अवस्थामा कसले के गर्ने?
यसमा दुईटा कुरा छ हेर्नुहोस्। अब कसले के गर्ने भन्दा नि म चाहिँ के चाहन्छु भने राज्यको तर्फबाट डेली बुलेटिन होस् कि दृष्टिकोण होस् 10-20 मिनट, त्यो सञ्चार मन्त्रीले हो कि प्रधानमन्त्रीले हो, कसले हो, गृहमन्त्रीज्यूले हो, प्रधानमन्त्रीज्यूले हो, डेली 10 मिनट 5 मिनट प्रेसलाई राखेर बोल्नु पर्यो आजैबाट। मैले थाहा पाएसम्म त्यो घर भत्काइदिनु पर्यो भन्ने मान्छे जो चाहँदैन भन्नुभयो तपाईँले, कहीँ कतै होला, तर उनीहरूको पनि भनाइ के रहेछ भने भत्काउने क्रममा अर्को नबिग्रियोस्। काठमाडौँको एसएसपी उत्तम कार्कीजीसँग म नियमित काम गरेको छु, मैले उहाँलाई सोधेँ अस्ति। काठमाडौँको सिडिओ एकराज अर्यालजीसँग नियमित काम गरेको छु, उहाँलाई सोधियो, होइन यसरी भत्काउनु दिँदैनन् भन्ने पनि आयो नि, के हो भन्दा होइन, त्यो भत्काउने क्रममा अहिले हामीसँग के छ, डोजर लोजर छ, घर गएर धकालो घराम गरम पार्यो। हामीसँग ट्याक्क मिसिन लगेर विदेशमा जस्तो ठ्याक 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 तानेर निकाल्ने औजार छैन रहेछ। त्यो भयो भने अर्को घर भत्किँदैन। त्यो औजार चाहियो। युएन सिस्टमले, युएनडिपी लगायतका युएन सिस्टमले त्यो औजार किनेर ल्याइदिनु पर्यो। राज्यले पहिला माग्नु पर्यो। राज्य यो 5 लाख घर, फेरि यो बर्खा छ, फेरि त्यो भत्किने, भत्किएर अर्कोलाई असर गर्न पाउँदैन। हेर्नुहोस्, हाइटीमा भूकम्पभन्दा बढी हैजाले अथवा त्यसपछिको वातावरणले मान्छे मरे भन्ने भनाइ छ, 3-4 लाख। तर हामी कहाँ यस्तो व्यापक चेतना त आयो नि त, भूकम्पभन्दा बढी सरसफाइबाट मरिन्छ है, सरसफाइमा ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। काठमाडौँ उपत्यका अथवा केही जिल्लामा त भएन, अहिले दोलखामा आइरहेछ। त्यसैले हामी कहाँ के पनि नभएको, शून्य रहेछ नेपाल, खतम रहेछ नेपाल, के पनि गर्न सक्दैन भन्ने म मान्दिनँ। अब मैले नमानेको अरू कसैले मानिदिनुपर्छ भने म भन्दिनँ। म डे वानदेखि लागेको, काम गर्न खासै नसकेको, म बडो दुखित छु। जुन आँट, जुन इच्छा थियो त्यो पहिलो हप्ता जे जे गर्छु भन्ने थियो त्यो गर्न केही पनि सकिएन, सामान्य काम गरियो, त्यसमा चाहिँ दुखित छु। तर नेपालले सक्छ, नेपालसँग त्यो सक्ने मानिस छन्। नेपालसँग अहिले पनि औजार छैन, साधन छैन, पैसा छैन भन्छन्। त्यसकारण नेपालले के सोच्नु पर्यो भने औजार र साधन माग्नु पर्यो। सर्च एन्ड रेस्क्यु टिम 200 जनालाई ट्रेनिङ गर्नु पर्यो। हामी अब डराउनै हुन्न हेलिकप्टर किन्नमा। भोलि योभन्दा ठुलो आयो नआओस्, अथवा बाढी पहिरो आयो र फेरि 10,000 मान्छे मऱ्यो भने यसको जिम्मा सरकार मात्रै म भन्दिनँ, हाम्रा राजनेताहरू सबैले लिनुपर्छ। मैले पनि लिनु पर्ला, मैले यसको विरोध गरेँ भने अन्तर्राष्ट्रिय जगतले पनि लिनु पर्ला। कुनै अन्तर्राष्ट्रिय जगतले नेपाललाई हेलिकप्टर चाहिँदैन भन्यो भने उसले पनि लिनुपर्छ। म तपाईँकै माध्यमबाट यो कुरा सार्वजनिक गर्न चाहन्छु, नेपाललाई हेलिकप्टर चाहिन्छ, नेपाललाई औजार चाहिन्छ, नेपाललाई ठुल्ठुला कमसे कम 10 लाख पाल देशभरि राख्नुपर्छ। कमसे कम 10 लाख मान्छेलाई खुवाउने भोजनका के भन्छ मलाई त्यो नाम आउँदैन, गोदामहरू नेपालले बनाउनुपर्छ। कमसे कम 50,000 मान्छे यस प्रकारको जोखिम, अर्थक्वेक लगायतको डिजास्टरमा काम गर्ने छुट्टै एपिएफभित्रै, जनपथभित्रै कहाँ बनाउने हो, फौज राख्नै पर्छ। 50,000 सिपाही भर्ना गर्न अब नेपालले डराउनुहुन्न। यदि कसैले यो चाहिँदैन भन्छ भने भोलि डिजास्टर फेरि भयो र जनता मरे भने त्यसको जिम्मा त्यही व्यक्तिले लिनुपर्छ, चाहे ऊ प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, कुनै पार्टीको सभापति होस्, अन्तर्राष्ट्रिय देश होस् या नेता होस्।
अब क्षम्य हुँदैन होइन, हामीले धेरै पाठ सिक्यौँ अघि। यहाँ कार्यक्रममा आइदिनु भयो, यो पछिल्लो विकसित अवस्थाका बारेमा एज एउटा मानवाधिकार कर्मी, राष्ट्रिय मानवाधिकारका आयोगको सदस्यको हैसियतले जे जस्तो यहाँको मूल्याङ्कन रह्यो, यहाँले जे बुझ्नुभयो, जे देख्नुभयो त्यसको बारेमा बताइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि यो अवसर दिनुभयो र आम जनतामा यो कुरा पुर्याइदिनु भयो र नागरिकमा र सरकारमा र अन्तर्राष्ट्रिय जगतमा बहस होस् भन्ने मेरो चाहना छ। र मेरो चाहिँ सोच के हो भने अब ठुलो नआओस् भन्ने छ, आउँदैन होला, जहाँ जो छौँ हामी सुरक्षित भएर बसौँ। तर सरकारले आजबाटै यो 5 लाख भत्केका घरहरूलाई व्यवस्थापन गर्न के औजार चाहिन्छ भरेसम्म माग गरोस्, दिएन भने किनोस्, दुई चारवटा क्रेन त किन्न पनि सक्ला नि त। यहाँ ठुल्ठुला निकाय छन्, जाइका लगायत, उनीहरूसँग मागोस्, डिएफआइडी लगायत उनीहरूसँग मागोस्, सामानै सरकारले ल्याओस् र जनताको उद्धारमा जुटोस्। असार साउनमा फेरि यस्तै हजारौँ मान्छे मरेको हामीले सुन्नु नपरोस्। त्यस्तो भयो भने सरकार जिम्मेवार हुन्छ, अन्तर्राष्ट्रिय जगत जिम्मेवार हुन्छ, जसले हामीलाई त्यो औजार र सामान दिएनन्, र हामी पनि जिम्मेवार हुन्छौँ।
र हामीले यो बहस अब समाजमा सुरु गर्नुपर्छ। नेपाल फेरि नयाँ ढङ्गले बनाउन सकिन्छ। 1 लाख मान्छे यसका निमित्त तयार हुनु पर्यो। राजनीतिक झन्डा र नारालाई एक ठाउँमा राख्ने, कमन ग्राउन्डमा हामीले काम गर्ने, कमसे कम 25 वर्ष नेपालमा बन्द नहोस्, हडताल नहोस्। मलाई सोध्नुहुन्छ भने अब मानवाधिकारवादीले बोल्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ भने म व्यक्ति भएर बोल्छु। अब नेपालमा 25 वर्ष हडताल गर्न पाइँदैन, बन्द गर्न पाइँदैन।
कामना गरौँ हैन,
एकीकृत योजना बनाएर अगाडि बढ्नुपर्छ। राज्य कमजोर हुनुहुन्न, राज्य कठोरै हुनुपर्छ। कठोर भनेको कानुन सम्मत ढङ्गले राज्य चल्नुपर्छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदीप पाठक, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।